विश्व राजनीति अहिले संवेदनशील मोडमा देखिन्छ। राष्ट्रहरूबीच असमझदारी, द्वन्द्व र तनाव बढ्दैछ। तर नेपालमा भने युवा नेतृत्वले नयाँ ऊर्जा भित्र्याएको छ, उत्साह भरिएको देखिन्छ। तर भूराजनीतिक संवेदनशीलता भने जटिल छ नेपालको। निर्वासित तिब्बती धर्मगुरु दलाई लामाबाट सुशीला कार्कीदेखि बालेन्द्र शाहसम्मलाई आएको बधाईको वास्तविक अर्थ के हो? उत्तरी छिमेकी चीन र नेपाल सम्बन्धमा यसको असर के पर्न सक्छ वा के हुन सक्छ? बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै थप चर्चामा आएको छ एसपीपी। यो परियोजना नेपालमा लागू हुन सक्ने सम्भावना कति छ? यदि पारित भयो वा भएन भने नेपालको भविष्यमा यसको प्रभाव कस्तो हुन सक्छ? आजको न्युज डिकोड यही दुई विषयमा केन्द्रित छ।
भूराजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
चैत 13 गते बालेन्द्र शाह नेपालको 43औं प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेसँगै उनले सुशासन र प्रशासनिक सुधारलाई प्राथमिकतामा राख्दै 100 बुँदे कार्ययोजना सार्वजनिक पनि गरे। यस कार्ययोजना अन्तर्गत पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीमाथि कारबाहीको प्रक्रिया तीव्र बनाइएको छ। यसले राष्ट्रिय राजनीतिमा नयाँ बहसको थालनी नै गरिरहेको छ। यससँगै नयाँ सरकारको परराष्ट्र नीति, विदेश सम्बन्ध र त्यसले निम्त्याउन सक्ने सम्भावित आयामहरूबारे पनि व्यापक चर्चा भइरहेको छ। विशेष गरी दुई विषय अहिले सबैभन्दा बढी चासो र बहसको केन्द्रमा देखिन्छन्। पहिलो, निर्वासित जीवन बिताइरहेका दलाई लामाले सुशीला कार्की हुँदै बालेन्द्र शाहसम्मलाई दिएको बधाईको सन्देश र त्यसले चीन नेपाल सम्बन्धमा पार्न सक्ने प्रभाव। दोस्रो, विगतमा अस्थिरता र परम्परागत राजनीतिक दलहरूको असमर्थताका कारण अघि बढ्न नसकेको एसपीपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम अब कार्यान्वयनमा आउने सम्भावना। यी विषयहरू वास्तवमा के हुन्? बालेन्द्र शाह नेतृत्वको सरकारले यी दुई संवेदनशील मुद्दाहरूलाई कसरी अगाडि बढाउन सक्छ र यसको सम्भावित राजनीतिक तथा कूटनैतिक परिदृश्यहरू के के हुन सक्छन्? यसलाई बुझ्न यसको संवेदनशीलता र विश्व परिवेशसँग हेर्न जरुरी छ। व्यवहारमा नेपालको एक चीन नीतिमाथि प्रश्न बेला बखत उठिरहन्छ। कुरा गरौँ जेनजी आन्दोलनको समयको। जेनजी आन्दोलनको बलमा केपी शर्मा ओलीको सरकार ढल्न पुग्यो, तर त्यो आन्दोलनमा तिब्बती शरणार्थीहरूको सक्रियता देखिएको भन्ने चर्चा सेलाएन। कारण चीनले प्रश्न पनि उठाएको थियो यस विषयमा। उक्त आन्दोलनको बलमा भदौ 27 गते अन्तरिम सरकारकी प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई निर्वासित तिब्बती धर्मगुरु दलाई लामा र उनको सरकारले बधाई दियो। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि दलाई लामाका प्रधानमन्त्री सिक्योङ पेम्पा छिरिङले बधाई सन्देश पठाए। यो आधुनिक नेपाल निर्माण भएपछिको पहिलो घटना हो। तर चीनसँगको सम्बन्धमा आँच आउने गरी बधाई तथा सन्देशमा शब्द प्रयोग भएको बहसमा छ। लामाका प्रमुख प्रशासक सिक्योङ पेम्पाले आफ्नो बधाई पत्रमा लेखेका छन्, हालैको जेनजी नेतृत्वको आन्दोलनपछि तपाईँ नेपालको कान्छा प्रधानमन्त्रीको रूपमा उदय हुनु नेपाली जनताको, विशेष गरी युवा पुस्ताको आकांक्षाको शक्तिशाली प्रतीक हो। उनले नेपाल र तिब्बत बीचको ऐतिहासिक र आध्यात्मिक सम्बन्ध पनि स्मरण गराएका छन्। नेपालमा बस्दै आएका तिब्बती शरणार्थीलाई तिब्बती समुदाय भनिएको उल्लेखले चीन नेपाल सम्बन्धमा संवेदनशीलता थपेको विज्ञ बताउँछन्। सिंह योङले लेखेका छन्, तिब्बतलाई जबरजस्ती कब्जा गरेपछि तिब्बती समुदायले नेपालमा शरण लिएका थिए। आफ्नो तिब्बती पहिचान जोगाउँदै नेपालको सामाजिक र आर्थिक जीवनमा लामो समयदेखि योगदान पुर्याउँदै आएका छन्। यो सम्भव भएको नेपाल सरकार र जनताको उदारताका कारण हो, जसका लागि हामी गहिरो कृतज्ञता व्यक्त गर्दछौँ। उनले बालेन्द्रलाई आफ्नो हार्दिक बधाई स्वीकार्न आग्रह गर्दै सफल नेतृत्वका लागि शुभकामना दिएका छन्। तपाईँको नेतृत्वमा हाम्रा जनताबीचको मित्रता अझ सुदृढ हुने आशा छ। भारतमा निर्वासित तिब्बती धार्मिक समूहले नेपालका प्रधानमन्त्रीलाई दिएको यो शुभकामना हाम्रो जनताबीचको मित्रता भन्ने शब्दले गम्भीर आशंका पैदा गरेको चीन मामलाका विज्ञ बताउँछन्। निर्वासित तिब्बती सरकारले जेनजी प्रदर्शन र विध्वंसपछि गठित यस अघिका अन्तरिम प्रधानमन्त्री सुशीलालाई बधाई दिएका थिए, तर बालेन्द्र शाह बाहेक अरूलाई यसरी शुभकामना आएको थिएन। यसले नेपाल चीन सम्बन्धमा मिश्रित अवस्था देखाउँछ। चिनिया प्रधानमन्त्रीले समेत नेपालका समकक्षी बालेन्द्र शाहलाई बधाई दिइसकेका छन्। यसलाई नेपालमा चीन र अमेरिका बीचको प्रतिस्पर्धाको रूपमा प्रष्ट बुझ्न सकिन्छ। राम्रो उदाहरणको रूपमा हेर्दा नेकपा नेतृत्वको केपी ओलीको सरकारको समयमा उत्कर्षमा पुगेको एमसीसी र बीआरआई परियोजना विवादलाई लिन सकिन्छ। दलाई लामाको उत्तराधिकारी चयनमा नेपालको संवेदनशीलता हेरेर चीन र अमेरिका बीच भूराजनीतिक दबाव बनेको हो भन्न त्यति गाह्रो छैन। बालेन्द्र शाह प्रधानमन्त्री बनेसँगै अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी विषय व्यापक चर्चामा आइरहेको छ। अमेरिकाको तीव्र चासो थियो भनिन्छ। राजनीतिक दलहरूबीच मिलन नहुनु र कमजोर गठबन्धन सरकारका कारण एसपीपी पारित नभएको भनिन्छ। अब बलियो सरकार आएसँगै शक्ति राष्ट्रले आफू अनुकूल एसपीपी पारित गराउन सक्ने अनुमान धेरैले गरेका छन्। यो सम्झौता अघि बढाउन सन् 2022मा नेपाल भ्रमणमा आएका अमेरिकी सेनाका Pacific commanding general Charles A Flynn र अमेरिकी दूतावासले दबाब दिएका थिए। तर जेनजी आन्दोलन अघिको तत्कालीन सरकारले एसपीपीमा सहभागी नहुने पत्र पठाइसकेको थियो। केही राजनीतिक दलका नेता, विश्लेषकदेखि कानुनविदहरूसम्मले पुराना दलले नगरेको एसपीपी सम्झौता अब रासोपा नेतृत्वको सरकारले अघि बढाउने अनुमान गरेको सुनिन्छ र देखिन्छ पनि। बालेन्द्र शाहको अन्तर्मुखी स्वभावका कारणले गर्दा पनि कतिपयले यस विषयमा प्रत्यक्ष जवाफ नदिएको कारण पनि अनुमान र अड्कल काटेको हुन सक्छ। नेपालको उच्च हिमाली र पहाडी क्षेत्रमा समेत सैन्य अभ्यासको सार्वजनिक भएपछि 6 असार 2079को मन्त्री परिषद बैठकले अमेरिकालाई एसपीपीमा आबद्ध नहुने जानकारी दिएको थियो। त्यसको भोलिपल्ट अर्थात् 7 असार 2079मा रवि लामिछाने नेतृत्वमा रासोपा घोषणा भयो। आलोचकहरूले एसपीपी सम्झौताका लागि पश्चिमाले रासोपा जन्माएको तर्क गरे, तर त्यो समयरेखा व्यवहारिक वा काल्पनिक रूपमा धेरै मिल्दो भने देखिन्न। एसपीपी भनेको अमेरिकी रक्षा मन्त्रालय अन्तर्गतको कार्यक्रम हो, जसले अमेरिकी नेसनल गार्ड र अन्य देशका सेनाबीच सुरक्षा, सैन्य तालिम र आपतकालीन सहयोगमा सहकार्य सुनिश्चित गर्दछ। नेपालमा यो युटा राज्यको नेसनल गार्डसँग सम्झौता हुने तय भएको थियो। नेसनल गार्ड अमेरिकामा सङ्घीय र राज्य स्तरको रिजर्भ फोर्स हो। सङ्घमा यसको कमान्डर राष्ट्रपति र राज्यमा गभर्नर हुन्छन्। अमेरिकाले एसपीपीलाई सैन्य कार्यक्रम नभएको दावी गरे पनि यसको इतिहास विवादास्पद छ। सन् 1991मा सोभियत सङ्घ विघटनपछि पूर्वी युरोपका वार्सा फ्याक्ट देशहरूसँग सैन्य सम्पर्कका लागि सन् 1992मा जोइन्ट कन्ट्र्याक्ट टिम प्रोग्राम JCTP सुरु हुन गएको हो। एक वर्षभित्र यसलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा लगिएको थियो। नेपालमा एसपीपीको प्रक्रिया सन् 2015मा सुरु भए पनि सन् 2022मा कार्यक्रमको ड्राफ्ट सार्वजनिक भएपछि बहस, विवाद, आलोचना र समर्थन सुरु भएको हो। तत्कालीन सरकारले औपचारिक पत्र पठाएर एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकालाई दिइ नै सकेको छ। एसपीपी सम्झौताको ड्राफ्टमा उल्लेख थियो कि प्रारम्भिक अवधि 5 वर्षको हुने, स्वतः निरन्तर रहने, अमेरिकी नेसनल गार्डले नेपालमा सहमत सैन्य सुविधाहरू प्रयोग गर्न सक्ने, हल्का विमान, सवारी उपकरण, सामग्रीको अस्थायी प्रयोग, मर्मत, तालिम र अन्य गतिविधिका लागि अस्थायी रूपमा नेपालमा तैनात हुन सक्ने। यसले राजनीतिक वृत्तमा तरङ्ग ल्यायो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले भनेकै थिए, एसपीपी पास भएमा नेपालका प्रत्येक ब्यारेकमा अमेरिकी सेना पुग्ने र पहाडमा नाच्ने दिन आउनेछ भनेर। तर नेपालले विपद व्यवस्थापन, आतङ्कवाद नियन्त्रण, खोजी र उद्धारमा तालिम लिन अमेरिकी सेनासँग सहकार्य गर्दै आएको छ। यसले एसपीपीलाई नियमित सैन्य अभ्यासभन्दा फराकिलो बनाउन सक्छ। नेपाल अहिले विश्व राजनीतिक संवेदनशील मोडमा उभिएको देखिन्छ। चीन विश्व शक्ति केन्द्रतर्फ अग्रसर छ। भारत त्यसको छेउमा सामरिक सन्तुलन कायम गर्ने प्रयत्न गर्दैछ र अमेरिकाले आफ्नो सुरक्षा र प्रभावका लागि नेपाललाई रणनीतिक दृष्टिकोणले महत्त्व दिइरहेको छ। यस्तो संवेदनशील भूभागमा रहेको राष्ट्रले कुनै पनि सैन्य कार्यक्रमसँग सम्झौता गरेर अघि बढ्नु अर्को शक्ति राष्ट्रका लागि असह्य हुन सक्छ र क्षेत्रीय असन्तुलन उत्पन्न हुन सक्छ। यसले दीर्घकालीन शान्ति र स्थिरतालाई खलबल्याउने खतरा पनि निम्त्याउन सक्छ। यसै कारण नेपालले आफ्नो परराष्ट्र नीति सन्तुलित, विवेकपूर्ण र दीर्घकालीन राष्ट्रिय हितमा आधारित बनाउनु पर्ने आवश्यकता टड्कारो छ। चीन, भारत र अमेरिका बीचको प्रतिस्पर्धा र दबावलाई समानुपातिक रूपमा व्यवस्थापन गर्दै नेपालले आफ्नो सार्वभौमिकता, आन्तरिक स्थिरता र बहुलवादी समाजको संरक्षण गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय साझेदारी र तालिम जस्ता कार्यक्रमले केवल क्षमता विकास र विपद व्यवस्थापनमा सीमित रहनु पर्दछ। यसले नेपालभित्र सैन्य प्रभुत्व वा राजनीतिक दबाव उत्पन्न गर्न दिनु हुँदैन। रणनीतिक दृष्टिकोणले नेपाल बाह्य शक्तिहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्दै पनि आफ्नो आन्तरिक सुरक्षा र स्थिरतालाई प्राथमिकता दिनुपर्छ। संक्षेपमा भन्दा नेपाल सानो भूभाग भएको राष्ट्र भए पनि सन्तुलनपूर्ण कूटनीति, बहुलवादी दृष्टिकोण र विवेकपूर्ण निर्णय अपनाए विश्व शक्तिहरूको प्रतिस्पर्धाबीच आफ्नो स्थान सुरक्षित, सशक्त र सम्मानजनक बनाइराख्न सक्छ।